कहाँ छौ?
राजेन्द्र केसी भाइ, त्यस्तै अन्य
के भएको
शिक्षक वर्ग र त्यस्तै यसले यो चक्रवर्ती हाबी कलेजको ल क्याम्पसका लेक्चरर म्याडम राममाया म्याडम लगायत हाम्रा होनहार सबै भाइहरूलाई सबैलाई मेरो नमस्ते।
एकछिनमा हुन्छ? आधा घन्टा। के गर्ने? भोलि आउनु ल। कहिले पर्सि?
आज गुरु पूर्णिमाको दिनमा म खास यो कार्यक्रममा आएको होइन, म आफ्नै व्यक्तिगत काममा आएको सिलसिलामा यहाँ आज हिजोमा म ठोकिन पुगेँ।
के अन्त बसेको? ल ल जाऊ, भोलि जाऊ, म भर्खर अहिले घर
यो मेरो ठुलो अवसर हो। तपाईँहरूले मलाई स्वागत गर्नुभयो, माला ओढाइदिनु भयो र गुरु पूर्णिमाको दिन मलाई चाहिँ एउटा सम्मान गर्नुभयो।
भन। भर्खर?
त्यसको लागि म तपाईँहरू सबैप्रति धेरै आभारी छु। र तपाईँहरूको यो चम्किलो अनुहार, यो होनहार युवाहरूलाई देख्दाखेरि म साह्रै ऊर्जावान हुन्छु।
ल ल हुन्छ। ए ल ल, म हेर्छु ट्राई गर्छु।
म आफूलाई आजभन्दा झन्डै 40-41 वर्ष पहिला त्यो दिनमा म फर्किन्छु, जब म तपाईँहरूको त्यस्तै उमेरमा तत्कालीन शाही नेपाली सेनाको क्याडेटमा भर्ना हुन गएको थिएँ।
ल ल, म भरे पठाइदिन्छु। ल ल जाऊ।
तर म भन्न चाहन्छु, तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। तपाईँहरूले आफ्नो तयारीको लागि एउटा ठाउँ पाउनु भएको छ। के पाउनु भएको छ? राम्रा राम्रा अनुभवी गुरुवर शिक्षक पाउनु भएको छ। पाउने कुरा तपाईँहरूले सबै पाउनु भएको छ, तर मात्रै मलाई लाग्छ तपाईँहरूले गर्नुपर्ने भनेको तपाईँको तर्फबाट गर्नुपर्ने मेहनत मात्रै हो जस्तो लाग्छ। हाम्रो पालामा यस्तो किसिमको कुनै किसिमको तयारी कक्षाको सुविधाहरू थिएन, हामीलाई कुनै पनि पुस्तक पनि उपलब्ध थिएन। वास्तवमा हामी बिना पुस्तकको धेरै खोजबाट दिल्लीबाट एउटा सानो किताब पायो भने त्यो किताब 10वटा 20वटा 25जना मान्छेले चाहिँ यसो 1 घन्टा 2 घन्टा हेर्न झल्को मात्रै, ग्ल्यान्स मात्रै त्यसको पाउँछ। आज तपाईँहरूले यहाँ साँच्चैको बसेर तयारी गर्ने पाउनु भएको छ। मलाई विश्वास छ तपाईँहरूले तपाईँको लक्ष्यलाई, उद्देश्यलाई, अब्जेक्टिभलाई, एमलाई एचिभ गर्न सफल हुन्छ। र आज यो गुरु पूर्णिमाको दिनमा म तपाईँहरूलाई यही मेरो शुभकामना दिन्छु, तपाईँहरूले मेहनत गर्नुहोस्, लक्ष्य साध्नुहोस् अनि always focus towards your goal. तपाईँको लक्ष्य, तपाईँको उद्देश्यलाई ताकेर तपाईँले आफूलाई अगाडि बढाउनुहोस्। तपाईँको लक्ष्य पूर्वतिर छ तर पश्चिमतिर तपाईँ हिँड्नु भएको छ भने तपाईँले कहिले पनि उद्देश्य प्राप्ति गर्दैन। त्यस कारण पश्चिमतिर फर्किएको बन्दुकलाई पनि तपाईँको लक्ष्यतिर सार्न सक्नुहुन्छ। This should be your focus and the aim, okay? Did you all get what I'm saying? Yes, sir. So I wish you guys all the best. Thank you, sir. Work hard, do well, prove yourself.
Thank you, sir.
Thank you.
धन्यवाद सर, हजुरको छोटो तथा मिठो आशीर्वादको लागि। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आफ्नो समयको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज महानुभावहरूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ। यस कार्यक्रमका सभाध्यक्ष तथा डिक्यानका फाउन्डर कार्यकारी निर्देशक डाक्टर राजेन्द्र केसीज्यूलाई आफ्नो मन्तव्यसहित आजको यस कार्यक्रमलाई समापन गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आज यो पवित्र गुरु पूर्णिमा पर्व विज्ञानका भाइ बहिनीहरूद्वारा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि महामहिम, पूर्व महामहिम जज ब्रिगेडियर जेनरल भरत बहादुर रायमाझी सर, पूर्व आइजी सर, मेरा प्यारा राममाया म्याम, मेरा सहपाठी साथीहरू र मेरो जिन्दगीका सबैभन्दा ठुलो सम्पत्ति ट्रु डिक्यानियन मेरा प्यारा छोराछोरीहरू सम्पूर्णलाई गुरु पूर्णिमाको शुभकामना। आजको दिन विशेष पवित्र दिन हो। अघि जज सरले पनि भन्नुभएको थियो, सागर सरले पनि थुप्रो कुरा बोलिसकिरहेको छ। जति पनि मेरा गुरुहरू हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त्यसै क्रममा मेरो बुवाको पनि गुरु, म आज एकदमै भावविह्वल पनि छु। मेरो बुवा हुनुहुन्न, करिब 11 महिना भयो बित्नु भएको।
मेरो बुवा सिपाही हुनुहुन्थ्यो नेपाली सेनाको, एकदमै डेडिकेटेड आर्मीको टाइगर जत्तिकै। र मेरो बुवालाई मैले रोल मोडलको रूपमा हेर्ने गरेको छु। त्यसको गुरु पनि, मेरो बुवाको गुरु पनि यहीँ अवस्थित हुनुहुन्छ। मेरो आदरणीय व्यक्तित्व, मेरो पनि रोल मोडल हुनुहुन्छ भरतबहादुर रायमाझी सर। मेरो बुवालाई प्रमोसन गर्दाखेरि पहिलो प्रमोसन चाहिँ जज साहबले लगाइदिइबक्सेको थियो। बुवाले जज साहबको धेरै कुराहरू गरिबक्सिन्छ। जज साहब नेपाली सेनाको अहिले 64औँ बेसिक तयारी गर्दैछौँ तिनीहरू, 7th basic belong गरिबक्सिन्छ र उहाँ चाहिँ त्यो बेलाको स्यान्डर्स होल्डर र अहिले उता 7th basic भइसिन्छ। उहाँलाई गाइड गर्ने 6th basic पूर्व चिफ साहब हाम्रै डिक्याम्पको प्याट्रोन सर भइसिन्छ, रुक्माङ्गद पुर्वकी साहब। उहाँलाई नमन गर्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। मैले बिहानै कल पनि गरेँ। उहाँहरूको गुरु उहाँ भइसिन्थ्यो र अहिलेसम्मकै नेपाली सेनाको मैले बुझेअनुसार सुनेअनुसार सबैभन्दा भेटरान ब्याच भनेर जसाबहरूको ब्याचलाई 7th ब्याचलाई गनिन्छ। जसाब आफैमा पनि स्यान्डर्स होल्डर भइसक्यो त्यति बेलाको। र मेरो बुवाले भनेअनुसार जसाब यस्तो एउटा पर्सनालिटी अहिलेसम्मको सुनेमा वाह भन्न लागेको पर्सनालिटी भइसक्छ, एकदमै डेडिकेटेड, सबैभन्दा धेरै खट्ने। अनि मेरो बुवा र उहाँ चाहिँ सँगै पिक्चर भन्ज्याङमा होइन हजुर, लडाइँमा पनि एउटा सानो मिसनमा, सानो कि त्यति बेलाको एउटा नेसनल लेभलको मिसन के भन्छ हजुर त्यसलाई, खम्पा अपरेसनमा चाहिँ भाग लिने अवसर निशस्त्रीकरण, खम्पाहरूलाई निशस्त्रीकरण हात हतियार ल्याउने अपरेसनमा सँगै भइसक्यो। सो जसालाई विशेष नमन, मेरो बुवालाई पनि अहिले सम्झिन चाहन्छु। र त्यो अघि सागर सरले भन्नुभयो कहिलेदेखि यो गुरु शिष्यको परम्परा चल्यो त भन्दाखेरि अहिले जति पनि संसार 21औँ शताब्दीको चरम उत्कर्ष सबैभन्दा टफ टाइममा टेक्नोलोजीको हिसाबले र वैज्ञानिकीकरणको हिसाबले सबैभन्दा उच्च ठाउँमा छ। त्यसको मेन जड भनेकै नेपाल केन्द्र हो। र जुन दिन चार वेदको पराशर ऋषि र माताको नाम के हो? सत्यवती, पराशर ऋषि र सत्यवती माताको कोखबाट वेद व्यास जो जननी यो संसारको अहिलेको जुन हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा पुर्याउनलाई उहाँको ठुलो योगदान छ। वेदको सूत्रपात गरेर उहाँ जन्मिएको दिन हो आज। सो त्यही जन्मेकै दिनमा उहाँले वेदको रचना गर्नुभयो। चार वेदलाई पनि मानव कल्याणको लागि अझ सजिलो र सहज होस् र मानवलाई अझ कसरी हुन्छ खुसी अझ विकसित बनाउनका लागि उहाँले 18 पुराण र 18 उपपुराणमा त्यही वेदलाई फेरि जन्माउनु भयो। त्यो जन्मिएको दिन हो आज। त्यही दिनलाई मान्यता राखेर हाम्रो हिन्दू परम्परामा, हिन्दू संस्कारमा आजको दिनलाई चाहिँ विशेष गुरु पूर्णिमाको दिनको रूपमा मानिँदै आइरहेको छ। जति पनि अहिले साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्ट भएको छ त्यही वेदमा हाम्रो वेदलाई, हाम्रो हिन्दू संस्कारको वेदलाई वेस्टर्नहरूले लगेर त्यहीबाट फर्मुलाहरू झिकेर उहाँहरूले अहिले जति पनि विकास गर्नुभएको छ, मेन जड सेन्टर चाहिँ वेद नै हो। र वेद व्यासले दिनुभएको जुन उपहार छ मानव जातिका लागि, त्यसैमा टेकेर अहिले हामी 21औँ शताब्दीको महामानव बन्न पुगेका छौँ। त्यसको मेन जन्म ठाउँ भनेको नेपाल हो। र वेद व्यास ऋषिले तप्नु भएको वेद व्यास गुफा भनेर अहिले तनहुँको बन्दीपुर तल तनहुँमा छ। यही ठाउँमा उहाँले तप्नुभयो। यही ठाउँमा उहाँले आफ्नो समग्र कृतिहरू रच्नुभयो र आज हामी मानवको रूपमा गर्व गर्छौँ। गुरु पूर्णिमा हो, अँध्यारोबाट उज्यालोतर्फ डोर्याएर लग्ने त्यो बत्ती, त्यो झिल्कोलाई हामी गुरुको रूपमा मान्छौँ। दत्तात्रेय गुरुका 28वटा गुरुहरू हुनुहुन्थ्यो अरे। माकुरा, मौरी, जति पनि हामी शिक्षा लिन सक्छौँ ती शिक्षा जोबाट लियो उहाँहरूलाई गुरु मान्नु भएको थियो अरे। त्यसै गरेर हामी जन्मेदेखि अहिलेसम्म जति पनि हाम्रो जीवनमा हाम्रो शुभेच्छा, शुभकामना, हाम्रो राम्रोपनको कामना गर्नुभयो आफन्तहरू, साथीभाइहरू, गुरुजनहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले जोबाट राम्रो कुरा सिकियो त्यो चाहिँ गुरु तत्त्व हो भन्न मान्छु। अहिले ठुलो हामीलाई च्यालेन्ज पनि छ, हामीलाई एउटा ठुलो बिग क्वेसन छ, गुगललाई गुरु मान्ने कि नमान्ने? सबैको गुगलमा हुन्छ, गुगल गुरु कि नै के भन्ने हो?
होइन
गुरु तत्त्व हुनालाई त्यो भाइब्रेसन आउनुपर्छ, फिलिङ्स आउनुपर्छ, मेरिट पास हुनुपर्छ हो, जोबाट त्यो तीन चिजबाट त्यो चिज सम्भव छ। सो मेरो अर्थमा, मेरो बुझाइमा चाहिँ गुगललाई चाहिँ गुरुको रूपमा लिनुहुन्न भन्छु। प्रत्यक्ष रूपमा हामीले जुन किसिमले शिक्षा लिन्छौँ, शिक्षा केही कुरा सिक्दा सिक्दै त्यति बेला एउटा शुभ भाव, राम्रो असल भाव हामीले जुन ट्रान्सफर हुन्छ हामीमा, त्यो चाहिँ गुरु तत्त्व हो। जिन्दगीमा सबैजना एक न एक दिन गुरु बन्नै पर्छ। अहिले हामी यो ठाउँमा छौँ। म बिहानै उठेर 4 बजी उठेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर आफ्ना गुरुहरूको सबैको प्रार्थना गरेँ। त्यसपछि मेरा आफ्ना शिष्यहरूको राम्रोको लागि जति पनि छन् मानव कल्याणको चराचर जगतको शुभ कामना गरेँ। म अफिस आउनु नपुग्दै थुप्रो कलहरू आयो र एकजना शिष्य कोही त्यहाँको असै भाइले ल्याएर हो, अनि म आफूले आफूलाई साँच्चीकै भाग्यमानी ठाने। यसरी एउटा निस्वार्थ भावले हामी जुन देश बनाउने अभियानमा लागेका छौँ र साँच्चीकै लाखौँ सयौँजना गर्दाखेरि एकजना एकजना राम्रो मान्छे हुन्छ, एकजनाले त्यो बुझ्छ बुझ्छ। र हाम्रो अभियान पनि त्यही नै हो, एउटा राम्रो किसिमको पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा देशलाई अबको 30-35 वर्षपछि एउटा राम्रो किसिमको देशले लिडर पाओस्, एउटा सुपुत्र पाओस्, विश्व हाँक्न सक्ने, जसरी वेद व्यासले संसारलाई दिनुभयो कि त्यस्तै गरेर यहाँबाट त्यस्तो व्यक्तित्व, त्यस्तो पुष्टो भएको व्यक्तित्व जन्मियोस् भन्ने मेरो ठुलो लक्ष्य हो। र ढिला चाँडो एक दिन त्यो लक्ष्य पुरा हुन्छ भन्ने आशमा छौँ। यसै क्रममा ढिला नगरिकन सम्पूर्ण भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको, सुस्वास्थ्य, दीर्घायु र खुसीको कामना गर्दै गुरु पूर्णिमाको मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। सबको भलो होस्, सबको राम्रो होस्, सबको जय होस्। जय गुरु पूर्णिमा। भन्दै आजको यो इन्फर्मल प्रोग्राम यही समापन भएको उद्घोष पनि गर्छु।
एउटा बेन्च खाली यस्तै हो नि। आउँछ।